नमस्कार। कक्षा 12 को नेपाली पाठ्यक्रम अन्तर्गत पर्ने समाधानको खोजी पाठ तपाईहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। र यो समाधानको खोजी खासै कथा हो, तर निबन्धमा परेको छ। र यो कथाका लेखकहरू श्री जीबी निरौला र श्री देवराज शर्मा, यी दुईजना भएर यो कथा लेख्ने कोसिस गरेका छन्। र यो कथा यी दुईजना लेखकहरूले विशेष गरेर एच.जी. वेल्सको टाइम मसिन उपन्यासको आधारमा लेखेका छन्। अब यस समाधानको खोजी कथाका लेखकहरूले यस कथामा जुन पात्रहरू प्रयोग गरेका छन्, पात्र यहाँनिर समावेश गरेका छन्, यिनीहरूको परिचय यस प्रकार छ। एच.जी. वेल्सको उपन्यासको आधारमा यो कथा लेखिएको छ। अनि डाक्टर फ्लक्स भनेको टाइम मसिन बनाउन चाहने एकजना वैज्ञानिक, अनि मिस्टर रोनाल्ड भनेको प्रयोगशालाका मालिक, जुन प्रयोगशालामा टाइम मसिन बनाउन सुरु गरिएको थियो। डाक्टर फिल्ड जो डाक्टर फ्लक्सका सहयोगी युवा वैज्ञानिक हुन्, टाइम मसिन बनाउन सहयोग गर्ने। डाक्टर रुडिग्रे डाक्टर फ्लक्स बिमार हुँदाखेरि उनको शल्यक्रिया गर्न आएका एकजना चिकित्सक हुन्, डाक्टर हुन्। एलिसा डाक्टर फ्लक्सकी पत्नी हुन् र रेक्स र रोमाना डाक्टर फ्लक्सका छोरा र छोरी। र यो कथामा विभिन्न कठिन शब्दहरू प्रयोग गरिएको छ। अब नानीहरूलाई साह्रो पर्छ होला भनेर मैले यहाँ राखिदिएको छ। प्रयोगशाला भनेको विशेष गरेर ल्याब भन्छ नानीहरूले, विज्ञानको लागि प्रयोग हुने ल्याबोरेटरी। अहोरात्र भनेको दिनरात, मेरा दिनरात। अनि परीक्षण भनेको टेस्ट गर्ने, एक्जामिनेसन गर्ने, कुनै पनि मानिस बिमारी हुँदाखेरि जुन टेस्ट गरिन्छ त्यो परीक्षणको कुरा गरिएको यहाँ। मस्तिष्क भनेको ब्रेन, दिमाग, दिदी आदि भन्छौँ। शल्यक्रिया भनेको अपरेसन अथवा चिरफार गर्नु। प्रत्यारोपण भनेको ट्रान्सप्लान्टेसन गर्नु अथवा एकजनाको मान्छेको शरीरको भागलाई अर्को मान्छेको शरीरको भागसँग लगेर जोड्नु। विशेष गरेर अहिले मृगौला ट्रान्सप्लान्टेसन हुन्छ अथवा के अरे शल्यक्रिया हुन्छ, प्रत्यारोपण हुन्छ। त्यस्तै प्रकारले यहाँनिर मस्तिष्क प्रत्यारोपण गर्न खोजिएको छ। स्मरण शक्ति भनेको थिङ्किङ पावर र सिरिन्ज भनेको सुई। विशेष गरेर यस कथामा लेखकले समाधानको खोजी शीर्षक लगाएर के भन्न खोजेको छ भन्दा समाधान यहाँनिर एउटा ठुलो समाधान के अरे समस्या खडा भएको छ, त्यो समस्याको समाधान कोहीसँग छ कि भनेर सोधेका छन्। अब यहाँनिर विशेष गरेर कथा सुरु गरेको छ। वैज्ञानिक डाक्टर फ्लक्सले भर्खरै मात्र एच.जी. वेल्स लिखित टाइम मसिन उपन्यास पाँचौँ पटक पढेर छ, 5 पल्टसम्म पढेका छन्। उनलाई घरिघरि यो उपन्यास पढेर त्यहाँ कुरा गरेको टाइम मसिनको कुरा जुन गरेको छ, जुन टाइम मसिनमा आजभन्दा 5000 वर्ष पछि के हुन्छ त्यस विषयमा लेखिएको थियो। र ती वैज्ञानिक डाक्टर फ्लक्सलाई के हुन्छ भने त्यस विषयमा जान्ने इच्छा हुन्छ। र यहाँ भनेको छ नि, अहिले भोग्दै गरेको यो जीवनभन्दा पहिलेको संसार, मानिस, रहनसहन, वातावरण आदि कस्ता थिए, त्यतिखेरका सामानहरू कस्ता थिए आदि जिज्ञासा उनलाई हुन्छ र जिज्ञासा हुनु स्वाभाविक हो। र उनी त्यस बेला 5 वर्षपछि कस्तो धरतीको गर्भ कस्तो हुन्छ होला, कार कारखाना कस्ता हुन्छन् होला आदिहरू कुरा सबै लेखेर चाहिँ अहिले मानिसलाई जनाउन पाएदेखि, हामीले जान्न पाएदेखि पछि मजा हुन्थ्यो होला, एउटा नयाँ उत्सुकताको घडी हुन्थ्यो भनेर उनी सोध्छन्। सोचेर डाक्टर फ्लक्सले अब यो रोमाञ्चित र उत्साहित कुरालाई समाजमा ल्याउन खोज्छन्। र उनले धेरैपल्ट त्यो उपन्यास पढेर यो कुरा टाइम मसिन बनाउने असम्भव कुरा बनाएर सम्भव बनाएर दुनियाँमा देखाउन चाहन्छन्। डाक्टरहरू, वैज्ञानिकहरू यस्तै हुन्छ, असम्भव कुरालाई सम्भव बनाउन पाएदेखि, दुनियाँमा ल्याउन पाएदेखि भन्छन्। कति ठाउँ सफल हुन्छन्, कति ठाउँ असफल हुन्छन्। अब यहाँ तर त्यो टाइम मसिन कहाँ बनाउने, कसले बनाउने, म बनाउने कोसिस गर्छु तर कहाँ बनाउने त ठाउँ कता छ भन्दा चाहिँ एकजना मिस्टर रोनाल्ड भन्ने मान्छेको एउटा ठुलो प्रयोगशाला हुन्छ। त्यो प्रयोगशालामा टाइम मसिन बनाउन सकिन्छ भनेर मिस्टर रोनाल्डले डाक्टर फ्लक्सलाई अनुमति, अनि जति खर्च लाग्छ त्यो खर्च पनि म आफै गर्छु भन्छन् प्रयोगशालाका मालिकले। र यसो हुँदाखेरि डाक्टर फ्लक्स खुसी हुन्छन्। खुसी भएर उनले ठुलो एउटा पत्रकार सम्मेलन गर्छन्, पत्रकारहरूलाई बोलाउँछन्, मिडिया पर्सन सबै बोलाउँछन् संसारभरिका। र उनले संसारभरिका मिडिया पर्सनलाई बोलाएर चाहिँ अब टाइम मसिन बनिँदैछ, जुन टाइम मसिन बनिएपछि 5000 वर्षपछि हुने कुनै पनि संसारको परिस्थिति छ अथवा गतिविधि छ, संसारका मानिसहरू छन्, त्यतिखेरको चिजबिज छ, त्यस विषयमा हामी आज नै जान्न सक्छौँ टाइम मसिन बनेर। त्यस्तो टाइम मसिन बनाउन म गइरहेको छु। यो एच.जी. वेल्सको उपन्यासमा यो कुरा वर्णन गरेको छ, यसलाई म यथार्थ बनाउन गइरहेको छु। अनि अब दुनियाँमा उत्सुकता हुन्छ, के टाइम मसिन साँच्चै बन्न सक्ला त? टाइम मसिन बनेर मान्छेले 5000 वर्षपछिको कुरा अहिले नै जान्न सक्ला नि त भन्ने उत्सुकता संसारभरि नै फैलियो, मिडियामा सबै के अरे फैलिएपछि। र डाक्टर फ्लक्स लाग्यो। डाक्टर फ्लक्स लागेपछि अब डाक्टर फ्लक्स एकजना युवा वैज्ञानिक मलाई चाहिन्छ सहयोगार्थ भन्दा चाहिँ अब डाक्टर फिल्ड भन्ने एकजना युवा वैज्ञानिक उनलाई सहयोग गर्न तयार। डाक्टर फिल्ड र डाक्टर फ्लक्स भएर टाइम मसिन बनाउन लाग्छन्। र अब यसरी लागेपछि दिन, हप्ता, महिना गर्दै गर्दै समय बित्दै जान्छ। अहोरात्र भनेको रात दिन एक सेकेन्ड पनि अलबल नगरिकन उनी त्यो टाइम मसिन बनाउन थाल्छन्। लाग्दा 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 अन्तमा उनी खान पनि बिर्सिन्छन्, सुत्न पनि बिर्सिन्छन् र अन्तमा के भएर उनी बिमारी भएर डेस्कमै अचेत भएर। वैज्ञानिकहरू, डाक्टरहरू यस्तै हुन्छन्, कुनै नौलो कुरो बनाउनको लागि लागेपछि एकोहोरो हुन्छ, आफैलाई पनि बिर्सिन्छन्, कहिले पागलै हुन्छन् र कहिले न कहिले नयाँ कुरोको उत्पत्ति गरेर संसारमा नयाँ सिर्जना गर्छन्। त्यस्तै नयाँ सिर्जना गर्ने दौडमा छन्। अब आज कोरोनाले गर्दा मान्छे संसारमा हलचल भइराखेको छ, संसारमा एकदमै हैजा फैलिराखेको छ, हजारौँ लाखौँ लाखौँ मान्छे मरिराखेका छन्। अनि डाक्टरहरू पनि लागिराखेका छन्, वैज्ञानिकहरू लागिरहेका छन्, यसको भ्याक्सिन निकाल्न पाएदेखि यो बिमार जाति कुन देशले भ्याक्सिन छिटो निकाल्ने अनि त्यहाँदेखि निकालेर संसारमा फैल्याउने, पैसा कमाउने भन्ने मा छन् कति छन् भने कति भ्याक्सिन निकालेर चाहिँ बिमार जाति पार्न पाए विश्वमा नाम कमाउने भन्ने छन्। बस यस्तै हुन्छन् वैज्ञानिकहरू। अब यहाँ के भयो भन्दा चाहिँ उनी लागे। अब यिनी लागेपछि अब के गरे, बिमारी भए लडेर उनको विभिन्न जाँचहरू भयो, परीक्षणहरू भयो र अन्तमा डाक्टर रुडी ग्रे भन्ने एकजना विश्वमै प्रचलित डाक्टरलाई बोलाए उनको परीक्षणको लागि, उनको के अरे दबाई पानीको लागि, उनको हेरचाहको लागि। र उनी त अब अचेत भएका छन् र अचेत भएपछि उनी मरे भने त संसारमा हुन आँटेको, निस्किन आँटेको टाइम मसिनै हुँदैन। अब कसो गर्ने भन्दाखेरि चाहिँ डाक्टर रुडी ग्रेले त्यसरी हरेस खानु हुँदैन मिस्टर रोनाल्ड, मलाई लाग्छ अझै पनि केही गर्न सकिन्छ। डाक्टर रुडी ग्रे अझै भन्छन् उनको शरीर त अब फर्काउन सकिँदैन, तर यदि तपाईँ अनुमति दिनुहुन्छ भने उनको जुन मस्तिष्क छ, मस्तिष्कमा जुन टाइम मेसिन बनाउन लागेको जुन भाग छ त्यो भागलाई मात्रै शल्यक्रिया गरेर चिरेर त्यहाँबाट त्यसको मस्तिष्कको त्यो भागलाई निकालेर अर्को एउटा वैज्ञानिक कोही तयारी भयो भने त्यो वैज्ञानिकलाई पनि शल्यक्रिया गरेर उसको मस्तिष्कमा हालिदियो भने पक्का पनि उनको टाइम मसिन बनाउने जुन योजना छ त्यो चाहिँ बाँच्छ। उनी मर्छन् तर उनको टाइम मसिन बनाउने योजना बाँच्छ, यसो गर्न सकियो भने भन्ने कुरा हुन्छ। र यसो भएपछि बस अब फेरि डाक्टर फिल्डले अब के गर्ने, डाक्टर यो प्रयोगशालाका मालिकले अब सोध्छन् कसले को तयार हुन्छ, आफ्नो जवान मान्छे को चाहिँ एकजना होला जसले चाहिँ आफ्नो मस्तिष्क चिरेर अर्काको मस्तिष्क आफ्नोमा हाल्न तयार हुने को होला त भनेर अब खोजी हुन्छ। खोजी हुँदाखेरि उनकै सहयोगी डाक्टर फिल्ड तयार। यदि त्यस्तो हुन्छ र टाइम मसिन बनाउन सकिन्छ भने, टाइम मसिन बनाउने योजनालाई अमर राख्न सकिन्छ भने म मेरो मस्तिष्कमा डाक्टर फिल्डको मस्तिष्क प्रत्यारोपण गर्न तयार छु भनेर उनी अघि आउँछन्। र यसरी उनी अघि आइसकेपछि अथवा उनकै सहयोगी अगाडि आएपछि त उनलाई त टाइम मसिन बनाउने अलिअलि ज्ञान पनि थियो, किनभने उन डाक्टर फ्लक्सको सहयोगी हुन्। त्यति मात्रै होइन, अब त्यो टाइम मसिन बनाउने मस्तिष्कको डाक्टर फ्लक्सको भाग चाहिँ उनको मस्तिष्कमा हाल्यो भने त पक्का पनि टाइम मसिन बनाउँछ भनेर बनाइन्छ भन्ने कुरा भयो। डाक्टर रुडी ग्रेले शल्यक्रिया गरे र शल्यक्रिया भयो। शल्यक्रिया भनेको अपरेसन भयो। अपरेसन भएर चाहिँ बस अब दुईजना बेडमा लडे, आइसियुमा, अपरेसन थिएटरमा, एउटा डाक्टर फ्लक्स छन् अचेत छन्, यता डाक्टर फिल्ड छन् चेत युवा वैज्ञानिक छन्। डाक्टर फ्लक्सको मस्तिष्क चिरियो, चिरिएर सिरिन्जले उनको मस्तिष्कलाई पहिला लिक्विड बनाइयो, तरल बनाइयो, अनि सिरिन्जले तानियो, तानेर फेरि डाक्टर फिल्डको मस्तिष्क चिरिएको थियो र चिरेर त्यहाँनिर चाहिँ डाक्टर फिल्डको मस्तिष्कको यही नै चाहिँ पक्का पनि मसिन बनाउने भाग हो भनेर त्यही भाग तानियो, तानेर चाहिँ उनको मस्तिष्कमा हालियो। जब डाक्टर फिल्डको मस्तिष्कमा हालिसकेपछि डाक्टर फ्लक्सको देहान्त भयो, उनी मरे। मरेर गए। अब पनि उनको मस्तिष्कको त्यो मसिन बनाउने भाग चाहिँ अमर रह्यो, डाक्टर फिल्डको मस्तिष्कमा बस्यो भन्ने भयो।
र यसरी 2-4 दिन, हप्ता दिन, 15 दिन गर्दै गर्दै जब डाक्टर फिल्ड पनि जाति भए, उनी अब घर जाँदा हुने भए र हुने भएपछि चाहिँ उनलाई डाक्टरहरूले सोझै तिमी घरमा गएर केही दिन आराम गर, अनि आराम गरिसकेर तिमी जब तन्दुरुस्त हुन्छौ, तिमी ठिक हुन्छौ, तिमीलाई काम गर्न तिमी सक्ने हुन्छौ, तब तिमी प्रयोगशालामा आएर टाइम मसिन बनाउने काम गर्न सक्छौ भनेर उनलाई अस्पतालबाट बिदा दियो, डिस्चार्ज गरियो। डिस्चार्ज गरेपछि उनी बास्याबाट निस्केर लुरु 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 सोझै डाक्टर फ्लक्सको घरमा गए। अचम्म चाहिँ यहाँ भएको छ, यो यहाँ कथाको नयाँ मोड आएको छ। उनी डाक्टर फ्लक्सको घरमा गए, डाक्टर फ्लक्सको गेटमा गएर ठ्याक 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 बजाए, एलिसा एलिसा ए मेरी एलिसा भनेर एलिसालाई बोलाउन थाले, भनेको डाक्टर फ्लक्सकी पत्नीलाई बोलाउन थाले। अनि बोलाएर चाहिँ त्यहाँनिर अझै भन्न थाले, तिमी म यहाँ गेटमा आएर बसिरहेको छु एलिसा, तिमी किन आउँदैनौ भने एलिसा आइन्। एलिसा आएर यसो हेरिन्, आफूले नचिनेको मान्छे त्यहाँदेखि एउटा नयाँ आगन्तुक छ भनेको नचिनेको मान्छे छ, आफूलाई एलिसा भनेर सम्बोधन गर्दैछ। उनी तिन छक्क परिन्, को मान्छे रहेछ के रहेछ, उनी तिन छक्क परिन्। अनि बाहिर गेटमा कुनै नौलो मानिस आएको देखेर रेक्स र रोमेन, रेक्स भनेको छोरो, रेक्स भनेको छोरो अनि रेमोन भनेको छोरी, छोरा र छोरी पनि आउँछन्, बाहिर निस्किन्छन्। अनि छोरा छोरी आमा तिनैजना छक्कै पर्छन्। एकजना आगन्तुक मान्छे आएर तिमी भन्दैछन्, यहाँ अझै के भन्दैछन् भन्दा तिमी नि मेरी पत्नी हौ, तिमी रेक्स तिमीलाई के भएको भनेर भन्दैछन्, के अरे फ्लक्स के अरे एलिसा तिमीलाई के भएको भन्दैछन्। अनि त्यहाँदेखि अझै भन्दैछन् आऊ रेक्स आऊ, तिमीलाई के भयो आऊ यहाँ भन्छन्। अनि रेमोना रेमोना छोरीलाई सम्बोधन गर्दै भन्दैछन्, रेमोना तिमी कस्ती छौ भनेर भन्छन्। छोरालाई छोरीलाई सम्बोधन गर्छन्, के अरे आमालाई पनि सम्बोधन गर्छन्। र यसरी आगन्तुकले रेक्स र रेमोना दुवैलाई अँगालेर माया गर्यो। अनि एलिसाको हात समाएर घरभित्र जाँदै भन्यो, तिमीलाई एउटा काम सघाउने मान्छे राख भनेको मान्दिनौ, अब यो उमेरमा साह्रै धेर काम गर्नु हुँदैन भनेको खै त सुनेको छैन भनेर भन्छन्। पछि तिमीलाई अस्ति काम राख्ने बुढा भएका वैज्ञानिक, अब डाक्टर फ्लक्स बुढा भइसकेका थिए, डाक्टर फ्लक्सकी पत्नी बुढी भएकी थिइन् र तिमीलाई अस्ति काम गर्ने राख भनेको मान्दैनौ, थाक्छौ नि तिमी, गल्छौ नि भन्दै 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 आउँछन्। डाक्टर फ्लक्सले भनेका उनलाई भनेको कुरा सबै डाक्टर फिल्डले भन्छन्। अनि अझै भन्छन्, गएर बसेर भन्छन्, मेरो स्टडी रुममा को तेस्रो ऱ्याकमा मेरो ड्रिम बुक टाइम मसिन राखिएको छ, मेरो डायरी राखेको छ, टाइम मसिनको डायरी, टाइम मसिन कसरी बनाउने योजना त सब तय गरेर त्यहाँ छ, त्यो गरेर लिएर आउनु, सबै थाहा छ। त्यो ऱ्याकमा त्यो ताकको तेस्रो के अरे फट्टामा राखिएको छ भनेर भन्दा अझै अब अरे के कुरा गरेको, मलाई चिन्दैनौ तिमी, 2 महिनाको बिमारीले म त्यस्तो नचिनी भएको छु भनेर सबै कुरा गर्दा छक्कै पर्छिन् फ्लक्सकी स्वास्नी, छोराछोरी पनि छक्कै पर्छन्। अब त्यहाँ घरमा हलचल हुन्छ। हलचल भएपछि फेरि अब प्रयोगशालामा फोन गरिन्छ। अनि प्रयोगशालाका मालिक पनि अचम्म हुन्छन्, त्यहाँ हलचल मचिन्छ। अनि हलचल मचेपछि डाक्टर फिल्ड त आफ्नो घर नगएर फ्लक्सकी स्वास्नीको घरमा गएछन्, डाक्टर फ्लक्सको घरमा गएछन् भन्ने कुरा हुन्छ। डाक्टर फ्लक्सकी पत्नीलाई तिमी मेरी पत्नी हो भन्दैछन् अरे, छोराछोरीलाई तिमीहरू मेरा छोराछोरी भनेर भन्दैछन् अरे। यस्तो भएपछि अब के गर्ने हलचल, फेरि फोन गरियो डाक्टर रुडिगेलाई, हेलो हेलो डाक्टर रुडिगे, रुडिगेले फोन उठाए, रुडिगे फोन यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भन्दा भन्दैछन् अरे, र म नै डाक्टर फ्लक्स हुँ भन्दैछन् अरे। डाक्टर फिल्डले डाक्टर फ्लक्सको घरमा गएर पत्नीलाई त्यसो भन्दैछन् अरे भन्दाखेरि डाक्टर रोनाल्ड पनि छक्कै परे। अब डाक्टर रोनाल्डलाई थाहा भयो के भएछ भन्ने कुरा, र उनले अब के भने, हामीलाई डाक्टर फ्लक्सको टाइम मसिनको स्मरण मात्रै चाहिएको थियो, तर त्योभन्दा त्यो मात्र नबसेर अरू स्मरण पनि बसेको हुनाले त्यस्तो हुन गयो। तर मिस्टर रोनाल्ड, अब मसँग यसको कुनै उपाय छैन। अब फेरि डाक्टर फिल्डको अपरेसन गरेर मस्तिष्कको त्यो भागलाई मात्र निकालौँ न त भन्दा यिनकै स्मरण शक्ति पनि हराउन सक्ने खतरा देखियो भने अब स्मरण डाक्टर फिल्ड फ्लक्सको मस्तिष्कको मसिन बनाउने भाग मात्र स्मरण शक्ति निकाल्न खोज्दाखेरि त्योभन्दा बेसी भाग निस्कियो र मस्तिष्कको त्यही भागलाई मात्रै निकाल्ने कुरा सम्भव थिएन रहेछ। अनि निस्किएर चाहिँ डाक्टर फिल्डको मस्तिष्कमा त्यो डाक्टर फ्लक्सको मस्तिष्क सिरिन्जले हाल्दाखेरि चाहिँ डाक्टर फिल्डले आफ्नो मस्तिष्कको स्मरण शक्ति गुमाउनु पर्यो अथवा डाक्टर फिल्डले आफ्नो मस्तिष्कको, आफ्नो मगजको, आफ्नो दिमागको स्मरण शक्ति सबै गुमाउनु पर्यो र उनको दिमागलाई अब डाक्टर फ्लक्सको दिमागको मस्तिष्कको स्मरण शक्तिले छोप्यो। यसैले गर्दा यस्तो भएको हो। अब त्यसलाई फेरि अपरेसन गरेर फेरि त्यहाँबाट निकाल्न सकिँदैन, म सक्दिनँ भनेर डाक्टर रुडी ग्रेले भने। डाक्टर रुडी ग्रे त्यो भनिसकेपछि अब यहाँ नयाँ के अरे समस्या खडा भयो। डाक्टर रुडी ग्रेको कुरा सुनेर सबै छक्कै परे, स्तब्ध भए। डाक्टर फिल्डको कुनै उपचार नै थिएन, न मिसेस फ्लक्सको समस्याको समाधान। यहाँ ठुलो समस्या खडा भयो। अब यहाँनिर पाठको नामै छ समाधानको खोजी। अब समस्या के थियो भन्दा चाहिँ समाधान समस्या भयो, बस एउटा टाइम मसिन बनाउन खोज्दाखेरि, टाइम मसिन चाहिँ बनाएर 5000 वर्षपछि के हुन्छ जान्न खोज्दाखेरि डाक्टर फ्लक्स बिमारी भए। डाक्टर फ्लक्स बिमारी भएर मूल मान्छे बिमारी हुँदाखेरि उनको मस्तिष्कमा के को योजना थियो होला टाइम मसिन बनाउने भन्ने कुरा जान्न खोज्दाखेरि उनको मस्तिष्कलाई प्रत्यारोपण गरेर चिरेर त्यहाँको मस्तिष्क निकालेर अर्को युवा वैज्ञानिक के अरे लाई को मस्तिष्कमा हाल्दाखेरि ती युवा वैज्ञानिक मस्तिष्कको जुन आफ्नो स्मरण शक्ति गुमाउनु पर्यो। यसरी प्राकृतिक रूपमा भएको मस्तिष्कको एउटाको भागलाई अर्काको भागमा त्यसरी शल्यक्रिया गरेर निकालेर लगाउँदाखेरि त्यही चाहेको भाग मात्रै उसको मस्तिष्कमा हाल्न सम्भव छैन र त्यही असम्भव कुरालाई सम्भव बनाउन खोज्दाखेरि यहाँनिर अर्का एकजना वैज्ञानिक डाक्टर फिल्डले आफ्नो मस्तिष्कको स्मरण शक्तिको जति थियो त्यो सबै गुमाउनु पर्यो। र यसरी लेखकले यहाँ लेखकद्वयले यहाँनिर वैज्ञानिकले जति नै उन्नति गरेर गए पनि प्राकृतिक रूपमा सिर्जना भएको यस्ता मानवीय कुराहरूलाई, यस्ता संवेदनशील कुराहरूलाई विज्ञानले अदल बदल गरेर यता र उता गर्न खोजे अर्को समस्या खडा हुन सक्छ, अर्को विकराल समस्या खडा हुन सक्छ, जसको समाधान फेरि दुनियाँमा नहुन सक्छ। यसर्थ यस्तो समस्या प्रदान गर्ने, समस्या निकाल्ने खालको कुनै पनि काम वैज्ञानिकहरूले गरे त्यस समस्याको समाधान हुन सक्दैन भन्न खोजेका छन्। धन्यवाद।